झट्ट हेर्दा यो एउटा सामान्य मन्दिर जस्तो लाग्न सक्छ, तर जब हामी यहाँ पुग्यौँ तब थाहा भयो यो केवल मन्दिर मात्र होइन रहेछ, मनलाई शान्ति र आनन्दले भरिदिने एउटा विशेष आध्यात्मिक स्थल रहेछ। सायद यही कारणले होला यहाँ आउने धेरैजसो मानिसहरू खुसी, सकारात्मक ऊर्जा र मिठा सम्झनाहरू बोकेर घर फर्कन्छन्। कतिपय त एकपटक आएपछि फेरि फेरि आउन मन लाग्छ पनि भन्छन्। केही समय अघि सामाजिक सञ्जालमा निकै भाइरल भएको यो ठाउँबारे तपाईँले पनि पक्कै सुन्नुभएको वा देख्नुभएको होला, अथवा तपाईँ पनि यो ठाउँमा जानुभएको होला।
पहिला एक टाइममा त मन्दिर एकदमै भाइरल भएको थियो, मतलब सबै पब्लिक उहरू एकदम उ थियो। आज अलि पब्लिकको कम ऊ देखियो चाप यसमा।
तर आखिर यस्तो के छ यहाँ जसले हजारौँ मानिसहरूको ध्यान तान्यो? किन यहाँ पुग्नेहरू यस ठाउँको प्रशंसा गर्दै फर्किन्छन्? यदि तपाईँ अहिलेसम्म यो ठाउँमा आउनुभएको छैन भने चिन्ता नगर्नुहोस्, किनकि आजको भिडियो मार्फत हामी तपाईँलाई यही सुन्दर यात्रामा लिएर जाँदैछौँ। आज हामी भक्तपुरको चाकुनारायण क्षेत्रमा रहेको भाष्यकार रामानुज मन्दिर र श्री पञ्चलक्ष्मी मन्दिरको भ्रमण गर्नेछौँ। साथै यहाँको वास्तविक वातावरण, रमणीय दृश्यहरू, यहाँ पुग्ने बाटोको अवस्था, यात्रा गर्न लाग्ने समय र यहाँ आएपछि कस्तो अनुभव हुन्छ भन्ने सबै कुरा तपाईँलाई देखाउनेछौँ। र भिडियोको अन्तिमतिर हामी तपाईँलाई यस्ता केही दृश्यहरू पनि देखाउनेछौँ जसले यो ठाउँ किन यति चर्चित भयो भन्ने प्रश्नको उत्तर आफै दिनेछ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। अब लागौँ यात्रातर्फ। अहिले हामी किर्तिपुरदेखि चाकुनारायण भक्तपुर श्री पञ्चमहालक्ष्मी मन्दिरको यात्रामा छौँ। यहाँदेखि मन्दिरसम्मको दूरी करिब 31 किलोमिटर छ र गुगल म्यापमा हेर्दा फास्टेस्ट रुट प्रयोग गरेर करिब सवा घन्टा लाग्ने देखिन्छ। हामी गुगल म्यापको रुट फलो गर्दै अगाडि बढिरहेका छौँ। हाम्रो यात्रा बल्खु, बानेश्वर, जडीबुटी, पेप्सीकोला, मूलपानी र साँखुको मुख्य सडक हुँदै यस आकर्षक गन्तव्यसम्म पुग्नेछ।
हेलो गाइज, आज हामी चाहिँ पञ्चमहालक्ष्मी मन्दिर चाकुनारायण जाँदैछौँ। अहिले हामी थापाथली आइपुग्यौँ। बानेश्वरबाट कोटेश्वर, पेप्सीकोला हुँदै चाहिँ हामी साँखुको यात्रा गर्नेछौँ। अहिले हामी पेप्सीकोला आइपुग्यौँ। हामी अहिले काँडाघारी आइपुग्यौँ। काँडाघारी कागेश्वरी मनोहराबाट अब हामीलाई 31 मिनट लाग्छ भनेको छ। यहाँबाट चाहिँ 14 किलोमिटरको डिस्टेन्स छ पञ्चमहालक्ष्मी मन्दिरको। यो गुगल म्यापले देखाएअनुसार हामी गुगल म्याप फलो गरेर अगाडि बढिरहेका छौँ। यहाँसम्म आउँदा बाटो राम्रै छ। र हामी यहाँबाट ओह्रालो झऱ्यौँ। बाटो राम्रै छ अहिलेसम्म यहाँसम्म आउँदा। हामी कागेश्वरी मनोहरा 7 बिष्ट गाउँमा आइपुग्यौँ। हामी मूलपानी चौरबाट अगाडि बढिरहेका छौँ। अब बाटो चाहिँ साँघुरो साँघुरो हुँदै आएको छ। अगाडि आइसकेपछि उतासम्म बाटो चाहिँ अलिक चौडा थियो। यहाँ मूलपानी चौरबाट अगाडि बढ्दा चाहिँ अलि साँघुरो साँघुरो हुँदै आइरहेछ। हुन त डबलले नै छ बाटो, तर पनि पहिलाभन्दा चाहिँ यो साँघुरो साँघुरो छ। हामी साँखु सडकमा प्रवेश गरिसक्यौँ। यहाँ आइसकेपछि ट्याक्क साँखुको सडकमा आइसक्यौँ। अब यो चाहिँ हाइवे एकदम ठुलो छ। यो कागेश्वरी मनोहरा 4 ब्रह्मखेल भन्ने ठाउँमा आइपुग्यौँ हामी। भित्री बाटो हामी जडीबुटीबाट प्रवेश गर्दै त्यसपछि बिचमा काँडाघारी हुँदै मूलपानी हुँदै चाहिँ यहाँ कागेश्वरी मनोहरा आइपुग्यौँ। अब यता चाहिँ बाटो एकदम राम्रो छ।
हामी 8 किलोमिटर अगाडि यात्रा गऱ्यौँ भने चाहिँ पञ्चमहालक्ष्मी मन्दिर पुग्छौँ। अहिले हामी यो साँखुको मेन हाइवे रोडमा छौँ। यो शङ्खरापुर पुग्न बाँकी छ। अब हामी बाटो एकदम हाइवेमा आएको हुनाले चाहिँ यहाँबाट करिब 5.5 किलोमिटरको डिस्टेन्स छ र हामी चाहिँ लगभग 12 मिनटमा चाहिँ पञ्चमहालक्ष्मी मन्दिरमा पुग्नेछौँ। यो चाहिँ मुलपानी साँखु रोडको हाइवे हो, मेन हाइवे। बाटो चाहिँ राम्रै छ अगाडि, तर उताको हाइवेभन्दा अलिकति साँघुरिँदै गयो बाटो फेरि यहाँ आइसकेपछि। त्यो 4 मिनटमा हामी मन्दिर पुग्छौँ। यहाँबाट 1.5 किलोमिटर टाढा छ मन्दिर चाहिँ। बाटो पनि ठिकै छ, यहाँसम्म आउँदा सबै पिचै छ बाटो चाहिँ।
कता माथिल्लो
यी पञ्चमहालक्ष्मी मन्दिर जाने बाटो भनेर देखाइरहेछ।
भए कति।
ल हेर्नु, यस्तो राम्रो छ मन्दिर चाहिँ। ल फाइनल्ली हामी श्री पञ्चमहालक्ष्मी मन्दिर श्रीपीठ श्रीवन धाममा आइपुगेका छौँ र हामी मन्दिर प्रवेश गर्नको लागि अलिकति 2-4 मिनट हिँड्नुपर्ने हुन्छ। हामीले आफ्नो गाडी चाहिँ यहाँ पार्किङ गरेर अब हामी मन्दिरतर्फ यात्रा गर्दैछौँ।
दिल्लीबाट यता पोखरा हुँदै मुस्ताङ हुँदै काठमाडौँ, काठमाडौँबाट पनि श्री पञ्चमहालक्ष्मी मन्दिर आएका छौँ आज दर्शनको लागि। यो एकदमै यहाँको फेमस हो।
ओके गाइस, फाइनल्ली हामी श्री पञ्चमहालक्ष्मी मन्दिरको प्रवेशद्वारमा आइपुगेका छौँ। यो चाहिँ एउटा खोलाको किनारमा एउटा शान्त ठाउँमा अवस्थित रहेछ। तपाईँ मेरो पछाडि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ साना साना पसलहरू छन् भने यहाँ चाहिँ एउटा सानो खोला रहेछ। यो खोलामा पुल पनि बनाएको रहेछ। अनि यो चाहिँ गेट भयो श्री पञ्चमहालक्ष्मी मन्दिर श्रीपीठ प्रवेशद्वार गेट नम्बर 2। यो 2 नम्बर गेटबाट चाहिँ हामी प्रवेश गर्दैछौँ। यता गेटको साइडपट्टि यहाँ केरा घारी रहेछ, यहाँ देख्न सक्नुहुन्छ। केरा भर्खर कुनै पसाएका छन् भने कुनै चाहिँ भर्खर भर्खर बिरुवा हुर्किँदैछन्। पञ्चमहालक्ष्मी मन्दिर प्रवेशद्वार शीश महल दर्शनको लागि चाहिँ यो मेन प्रवेशद्वार, यो चाहिँ मेन प्रवेशद्वार। यो चाहिँ यहाँबाट चाहिँ विद्याद्वार गुफा भनेपछि यो बाटोबाट चाहिँ माथि विद्याद्वार गुफातिर गइँदो रहेछ। र शीशमहल दर्शन गर्नको लागि चाहिँ हामी यता यहाँबाट भित्र छिर्नुपर्ने हुन्छ।
भगवान् पञ्चमहालक्ष्मी भन्ने यही हो। यहाँ पञ्चकन्या चाहिँ नि यहाँ प्रकट हुनुभएको।
हजुर,
उही नै चाहिँ नि पञ्चमहालक्ष्मी हो।
यो
अब त्यहाँ पारिपट्टि प्रकट हुनुभएको छ फेरि शालिग्राम होइन।
पारिपट्टि शालिग्राम, यो यहाँ यतापट्टि शालिग्राम हो।
अनि त्यो पनि हाम्रै हो।
हजुर
त्यो यतापट्टिको नेपाल आमा, त्यहाँ उतापट्टिको चाहिँ नि त्यहाँ शालिग्राम।
ए अनि खास गरेर यो मन्दिर बनेको कति वर्ष भयो सर?
हजुर।
अहिले 26 वर्षमा हिँड्दैछ।
26 वर्ष भइसक्यो। ए पहिला एक टाइममा त यो मन्दिर एकदमै भाइरल भएको थियो, मतलब सबै पब्लिक उहरू एकदम उ थियो। आज अलि पब्लिकको कम ऊ देखियो चाप यसमा यसको।
हो। यो चाहिँ खासै गरिकन अब यो बाघको गुफा र यो नबन्जेलसम्म भएको थिएन।
हजुर।
यो बनिसकेर अनि यो सबैजना आउनु थालेपछि भाइरल भयो।
अनि यो पारिपट्टिको उहरू चाहिँ के छ त्यहाँ?
पारिपट्टिको चाहिँ हाम्रो नेपाल आमाको यतापट्टि नक्सादेखि यता, नक्सादेखि उतापट्टि चाहिँ अब त्यो ती प्रकट हुनुभएको शालिग्राम हुनुहुन्छ, ती नै हो।
हजुर हजुर। ए अच्छा, ल धन्यवाद है।
यो खास के को लागि महत्त्व यो मन्दिर?
अब महत्त्व भन्ने कुरा यही नै हो। अब शालिग्राम यो साली नदीको मेला एक महिना चाहिँ नि मजाले यहाँ पनि चल्छ।
हजुर
अनि जेठको चाहिँ नि अब 10-12 गते 15 गते यस्तै ब्रह्मोत्सव हुन्छ 5 दिन। मेला चाहिँ त्यति हो, समय समयमा अलिअलि भइ नै रहन्छ।
हामी अब शीश महल प्रवेश गर्दैछौँ। यो चाहिँ शीश महल भनेको सिसै सिसाको महल भएर शीश महल भनेको होला। सिसै सिसाको महल चाहिँ सिसाको महल। ल रमाइलो रहेछ यो चाहिँ शीश महल। यहाँ प्रवेश गर्नलाई चाहिँ यहाँ र माथि एउटा गुफा रहेछ। गुफा र यो ठाउँमा प्रवेश गर्नलाई चाहिँ 100 रुपियाँको टिकट चाहिँदो रहेछ। टिकट चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ टिकट लिएपछि चाहिँ यो शीश महल र माथि एउटा गुफा रहेछ, यो गुफामा प्रवेश गर्न पाइने रहेछ। प्रति व्यक्ति चाहिँ 100 रुपियाँको टिकट लाग्ने रहेछ यो ठाउँमा प्रवेश गर्नलाई। ल हामी चाहिँ यो पञ्चमहालक्ष्मी मन्दिरको प्रवेशद्वारमा भित्र छिरिसक्यौँ। यो श्री भाष्यकार रामानुज मन्दिर आचार्य नीलमय भनेर चाहिँ यो मन्दिर चाहिँ एकदम डिजाइन फरक तरिकाले बनाएको हुनाले एकदम यो प्रख्यात थियो। आज हामी यहाँ मन्दिरमा आइपुगेका छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँको वरिपरिको वातावरण एकदम सुन्दर छ, रमणीय छ र विभिन्न कलाकृतिले सजाएको छ। यहाँ घुम्न आउने पर्यटकहरू पनि अवश्य देख्न सकिन्छ। यो मेन चाहिँ श्री पञ्चमहालक्ष्मी मन्दिर चाहिँ यता मेन यहाँ हो। अब हामी यहाँभित्र प्रवेश गर्दैछौँ। श्री चाहिँ पञ्चमहालक्ष्मी मन्दिर चाहिँ यहाँ तपाईँ अगाडि देख्न सक्नुहुन्छ। भित्र चाहिँ फोटो खिच्न अलाउड नभएको हुनाले मैले यहाँ बाहिरबाट मात्रै तपाईँलाई देखाउँदैछु। भित्रको वातावरण एकदम राम्रो छ, रमाइलो छ। पूजा अर्चना गर्नदेखि लिएर यहाँ प्रवेश गर्नलाई वातावरण राम्रो छ। यस मन्दिरमा चाहिँ श्री पञ्चमहालक्ष्मी पूजा तुलसी अर्चना गर्नको लागि चाहिँ यहाँ सेवाका प्रकल्पहरूको शुल्क चाहिँ यहाँ देखाइएको छ। श्री पञ्चमहालक्ष्मी विशेष पूजा 108 तुलसी अर्चनाको लागि 555, आरती सेवा एक समयको लागि 555, अखण्ड दीप प्रज्वल मूल सन्धिमा एक दिनको लागि 1155, अखण्ड दीप प्रज्वल सन्धिमा, यसरी चाहिँ विभिन्न पूजाहरूको लागि चाहिँ शुल्क छुट्याएको छ। त्यो अनुसार चाहिँ यहाँ आएर हामीले विशेष पूजाहरू गर्न सक्छौँ।
अब हामी तपाईँलाई श्री भाष्यकार रामानुज मन्दिरको अवलोकन गराउँदैछौँ। यो चाहिँ फरक डिजाइनमा दक्षिण भारतको मन्दिरको शैलीमा डिजाइन गरेको हुनाले यो मन्दिर धेरै प्रख्यात छ। आउनुहोस् यसलाई क्लोजली हेरौँ। अब हामी जाँदैछौँ विद्याद्वार गुफाको अवलोकनतर्फ। यो गुफा प्रवेश गर्ने मूल ढोकामै एउटा सिंहको मूर्ति बनाइएको छ र ती सिंहको मुखबाट गुफाभित्र प्रवेश गर्नुपर्ने हुन्छ र गुफाभित्र चाहिँ लाइटको व्यवस्था गरिएको छ भित्र छिर्नलाई। र हिँड्दै जाँदाखेरि दुवै साइडमा विभिन्न भगवानको मूर्तिहरू त्यहाँ देख्न सकिन्छ।
र विभिन्न ऋषिमुनिहरूको मूर्तिहरू पनि त्यहाँ देख्न सकिन्छ। र यो गुफा प्रवेश गरेर बाहिर निस्किसकेपछि थोरै माथि जङ्गलको बाटो थोरै हिँड्नुपर्ने हुन्छ। एकदम रमाइलो छ यो ठाउँ। एकपटक तपाईँ पनि यो ठाउँमा आउनुभयो भने अवश्य तपाईँको दिल खुस हुनेछ।
श्री पञ्चमहालक्ष्मी मन्दिरको दर्शन गरिसकेपछि हामी अब अर्को एउटा नयाँ ठाउँमा जाँदैछौँ। अहिले हामी छौँ नेपाल आमा स्वयं प्रकट श्री शालग्राम मन्दिरमा। अब हामी प्रवेशद्वारबाट भित्र छिर्दैछौँ।
पहिला हामी यो पञ्चमहालक्ष्मी मन्दिरको दर्शन गर्न गयौँ। त्यहाँ मन्दिरको अवलोकन गऱ्यौँ, धेरै राम्रो लाग्यो। त्यसको बिल्कुल सामान्य वारिपट्टि अर्को एउटा मन्दिर छ, स्वयं प्रकट श्री शालिग्राम भगवानको मन्दिर यहाँ देख्न सक्नुहुन्छ। यहाँ पछाडिको दृश्य देख्न सक्नुहुन्छ, नेपालको पुरा नक्सासहितको नेपाल आमाको फोटो र पूर्व राजपरिवारको परिवार र श्री 5 पृथ्वीनारायण शाहको फोटोसहित पुरा भगवान गौतम बुद्धको फोटो पनि साथमा लगाएर र पुरा एकदमै राम्रो सिन भएको चाहिँ एकदम यहाँ मन्दिर छ। तपाईँ आउनुभयो भने चाहिँ यो मन्दिरमा चाहिँ जरुर दर्शन गर्नुहोला।
हामी पञ्चमहालक्ष्मी मन्दिरको अवलोकन गरिसकेपछि र दर्शन गरिसकेपछि हामी स्वयं प्रकट शालिग्राम मन्दिरको दर्शनमा आएका छौँ। यहाँ तपाईँ मेरो पछाडि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ नेपालको नक्सासहित हरेक जिल्लाको नामाकरण गरिएको छ र नेपाल आमाको मूर्ति सँगसँगै गाईको चित्र र लालीगुराँसको चित्रसहित यसलाई चाहिँ भव्य रूपमा यहाँ बनाइएको छ र भगवान गौतम बुद्ध, पूर्व राजपरिवार लगायतका विभिन्न ऋषिमुनिहरूको फोटो पनि राखेर यो ठाउँलाई चाहिँ एकदम आकर्षक बनाएको छ। यहाँ घुम्न डुल्नको लागि चाहिँ यहाँ पर्यटकहरूको, यहाँ घुम्न आउने पर्यटकहरू उत्तिकै छन् र यहाँ घुम्न डुल्नलाई र यहाँको वातावरणले गर्दाखेरि चाहिँ यहाँ हरेक व्यक्तिको मन छुने भएकोले यहाँ हरेक दिन यसरी नै पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। र यो धार्मिक, पौराणिक र ऐतिहासिक सँगसँगै आधुनिक नेपालको जग पनि एउटा शक्तिपीठ र भगवानको आस्थामा अडिएको हुनाले अहिले नेपालमा विभिन्न शक्तिपीठहरूको, मन्दिरहरूको दर्शन गर्ने र भगवानप्रति आस्था राख्ने व्यक्तित्वहरू बढ्दै गइरहेका छन् र मानिसहरूको सङ्ख्या बढ्दै गइरहेको छ। र यसै क्रममा हामी पनि हाम्रा नेपालका विभिन्न शक्तिपीठ, मठ मन्दिर, पौराणिक र ऐतिहासिक संरचनाहरूको अवलोकन गर्ने क्रममा हामी आज यहाँ आएका छौँ। हामीले यता पञ्चमहालक्ष्मी मन्दिर लगायतका त्यहाँ अरू पनि मन्दिरहरूको अवलोकन गरिसकेपछि यहाँ स्वयं प्रकट शालिग्राम मन्दिरमा अवलोकन गरेर अब हामी अर्को ठाउँमा प्रवेश गर्दैछौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया हेरेर प्रतिक्रिया दिनुहोला र यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि चाहिँ हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। हस्त नमस्कार।